दर्शकवृन्दहरू हार्दिक नमस्कार। म महेश्वर अधिकारी। म यतिखेर बाह्रको निजगढ नगरपालिका वडा नम्बर 12 मा छु, जुन ठाउँमा रहेको पशुपति सामुदायिक वन समूहको कार्यालय मेरो पछाडि पृष्ठभूमिमा छ र यतिखेर सोही समूहका अध्यक्ष धनबहादुर खुलाल हुनुहुन्छ। उहाँमाथि आज मात्रै यहाँका स्थानीयहरूले, खास गरी तत्कालीन जनस्वास्थ्य केन्द्रका सदस्य सुमन भोलन, त्यसै गरी यहाँ स्थानीय एमालेका नेताहरूले को उपस्थितिमा चाहिँ यहाँका अध्यक्ष धनबहादुर खुलालमाथि गम्भीर आरोप लगाएका छन् कि उनले संस्थाले सञ्चालन गरेको एम्बुलेन्स बेचेर खाए भनेर।
संस्थाका अध्यक्ष धनबहादुर खुलालले निम्न अनुसारको काम गरेर संस्थाको सम्पत्ति हिनामिना र पदको दुरुपयोग गर्नुभएको छ। 67 सालमा भएको साधारण सभाबाट संस्थाको अध्यक्ष पदमा चुनिएपछि हालसम्म धनबहादुर खुलालले हालसम्म एकपटक पनि संस्थाको साधारण सभा र कार्य समितिको बैठक समेत नगरिएको, संस्थाको नियम बिना संस्थाको नाममा रहेका 92 च 3493 नम्बरको एम्बुलेन्स रौतहटको चन्द्रपुर नगरपालिका वडा नम्बर 6 बस्ने प्रेम पहरीलाई 2079 साल 80 असार 9 गते गरी खानु भनेर कपाली तमसुक बनाएर जिम्मा लगाएको र अध्यक्ष खुलालकै मिलोमतोमा पछि प्रेम पहरीले पनि आफ्नो नातामा पर्ने मन्जु पहरीलाई मिति 2080 साल मङ्सिरमा रु 6 लाख अक्षरी रु 6 लाख रुपैयाँमा बिक्री गरेको कपाली तमसुक फेला परेको छ। साधारण सभा र एम्बुलेन्सको भाडा तथा बिक्री गरेको बारेमा जानकारी माग्दा अध्यक्ष खुलालले एम्बुलेन्स बिक्री फिर्ता ल्याएको तर नयाँ समिति गठन गरेर सञ्चालन गर्न माग गरेपछि गाउँबाट भगाएको सो एम्बुलेन्स स्थानीयले नियन्त्रणमा लिएर इलाका प्रहरी कार्यालय निजगढमा जिम्मा लगाएकोमा संस्थाको साधारण सभा आम्दानी खर्च सार्वजनिक गरेर मात्रै एम्बुलेन्स सञ्चालन गर्ने सहमति विपरीत प्रहरीले सहमति विपरीत निजलाई नै एम्बुलेन्स फिर्ता दिएको। स्थानीयले जिल्ला प्रशासन कार्यालय र प्रहरी कार्यालयमा जानकारी दिएपछि पुनः प्रहरीले एम्बुलेन्स नियन्त्रणमा लिएको र हाल सो एम्बुलेन्स प्रहरी चौकीमा नै रहेको हामी जानकारी गराउन चाहन्छौँ।
आखिर तथ्य के हो त, यो बारेमा बुझ्नको लागि हामी यतिखेर सामुदायिक वनको अध्यक्षलाई भेट्नको लागि यहाँ आइपुगेका छौँ। यतिखेर हामीसँग धनबहादुर खुलाल हुन्छ। तपाईँलाई स्वागत छ।
धन्यवाद महेश्वरजी।
आज तपाईँमाथि एउटा गम्भीर आरोप लाग्यो। तपाईँ सामाजिक रूपमा प्रतिष्ठित मान्छे, समुदायको लागि काम गरिरहेको मान्छे, तर समुदायकै हितको लागि ल्याएको एम्बुलेन्स बेचेर खानुभयो भन्ने गम्भीर आरोप लागेको छ। के हो कुरा? के तपाईँले एम्बुलेन्स बेच्नुभयो?
सर्वप्रथम त महेश्वरजी, तपाईँहरू यहाँ यो ठाउँसम्म दुःख पाउनु भएकोमा म पशुपति सामुदायिक वनको तर्फबाट र जनस्वास्थ्य सरकार केन्द्रको तर्फबाट यहाँहरूलाई नमस्कार गरेँ। विशेष त यो हामीले साबिक रतनपुरी गाविस वार्ड नम्बर 1 देखि 9 सम्मको यहाँको जनता र किसानलाई सेवा पुर्याउने हेतुले 2068-67 सालमा जनस्वास्थ्य सरकार केन्द्र गठन गरे, हाम्रै पहलमा भएको र सो संस्थालाई आर्थिक सहयोग जुटाउनको लागि हामीले यहाँको 11वटा सामुदायिक वन तत्कालीन यो रतनपुरी गाविस अन्तर्गतको 11वटा सामुदायिक वनबाट आर्थिक सहयोग बापतको खरिद गरेर ल्याएको जनस्वास्थ्य सरकारद्वारा सञ्चालित एम्बुलेन्स गाडी तत्कालीन अध्यक्ष टङ्क गोलेज्यूको अध्यक्षतामा सञ्चालन गर्दै आएको गाडी उहाँहरूले सञ्चालन गर्दै गर्दा उहाँहरूले सञ्चालन गर्दै गर्दै गर्दा नयाँ गाडीलाई पुरानो अवस्थामा पुर्याएर कबाडी अवस्थामा पुर्याएको अवस्था थियो र सो गाडी हाम्रो यहाँ अहिले निजगढ नगरपालिका वार्ड नम्बर 12 का समाजसेवी साथीहरू, म अहिले तत्काल नाम चाहिँ लिन्न, साथीहरूको सल्लाह अनुसार यो संस्था नवीकरण गर्न नसकेको कन्डिसन, गाडी बिग्रेर ग्यारेजमा थन्काएको के अरे अवस्थालाई मध्यनजर गर्दै साथी हामीहरू मिलेर गाडी संस्था नवीकरण गर्नको लागि र अडिट गर्नको लागि तत्कालीन अध्यक्ष टङ्क गोले र चन्द्र बहादुर तामाङजीलाई हामीले आर्थिक सहयोग अथवा संस्था जोगाउन लागि आर्थिक सहयोग गरेर हामीले संस्था जोगाउन सफल भयौँ। र सो अनुसार गाडी बिग्रिएको गाडी सञ्चालनमा ल्याउनको लागि सामान्यतया 2-2.5 लाख खर्चले हामीले गाडी मर्मत हुन्छ भन्ने हाम्रो आशा थियो र हामीले गाडी देख्दा राम्रै देख्यौँ र गाडी सञ्चालन गाडी बनाउने क्रममा हामीलाई 6.5 लाखभन्दा माथि माथि गाडीको कस्ट आएपछि हामीले के सल्लाह गऱ्यौँ भने साथीहरू, हाम्रो हैसियतले भ्याएन, हाम्रो प्राइभेट लगानीले नभ्याउनु भएपछि साथीहरूको सल्लाह अनुसार पशुपति सामुदायिक वनको कोषबाट, सामुदायिक वनकै सम्पत्ति हो, पशुपति सामुदायिक वनको कोषबाट मर्मत तथा सम्भार गरेर सञ्चालनमा ल्याउँ भन्ने हिसाब किताबले साथीहरूको सल्लाह अनुसार पशुपति सामुदायिक वनको 5,36,000 रुपियाँ कुल लगानीमा गाडी सञ्चालनमा ल्याइएको साथीहरूलाई जानकारी गराउन चाहन्छु।
होइन, तपाईँहरूले एउटा थोत्रो अवस्थामा पुगेको गाडी जुन सञ्चालनमा हुन नसक्ने अवस्थाको गाडी सञ्चालनमा ल्याउनु भयो, तपाईँको कुरा अहिले हामीले सुन्दै गर्दाखेरि यो सुन्यौँ।
हजुर हजुर,
तर मेरो प्रश्न के भने तपाईँहरूले त्यो गाडी के कतै बेच्नु भएको हो कि होइन? त्यसको सिधा जवाफ चाहिँ पहिला दिनुहोस् न।
गाडी बेचेको होइन, गाडी बेचेको छैन।
छैन, बेच्नु भएको छैन। 6 लाखमा बेचेको कागज फेला परेको छ अध्यक्षज्यू।
सत्य त्यो कागज, त्यो मैले गाडी सञ्चालन गर्ने क्रममा ड्राइभर यहाँ राखेर ड्राइभर पाल्न नसक्ने कन्डिसनमा आएपछि निजगढकै एउटा प्रेम पहरी भन्ने भाइलाई पूर्व समिति साथीहरूलाई चिनजान गराएर उहाँद्वारा सञ्चालन गर्ने जिम्मा लगाइएको गाडी हो। उहाँले कता के गर्यो, ड्राइभरले गाडी कहाँ लगेर के गर्छ भन्ने विषयको जवाफ म दिन सक्दिनँ, किनभने उहाँ स्वयं यहाँ भएको भए र उहाँसँग पनि केही जवाफ लिनु होला, उहाँहरूले पनि केही भन्नुहुन्छ। गाडी बेचेको होइन, यो निराहार यो आरोप हो। यो आरोप मलाई जहाँसम्म लाग्छ यो राजनीतिक दाउपेच पनि हुनसक्छ। गाडी बेचेको होइन महेश्वरजी, हामीले
होइन, तपाईँहरूको संस्थामा नेतृत्वमा तपाईँ आउनुभयो, खास गरी तपाईँहरूले जति बेला जनस्वास्थ्य केन्द्र यहाँ सञ्चालनमा थियो त्यतिखेर तपाईँ त्यसमा आबद्ध हुनुहुन्थ्यो कि हुनुहुन्थेन?
जनस्वास्थ्य सरकार केन्द्रमा अब त थिइनँ,
थिएन। पशुपति सामुदायिक वनमा तपाईँ हुनुहुन्थ्यो,
पशुपति सामुदायिकको संस्थापक सदस्य हो त्यति
सदस्य हुनुहुन्थ्यो। जब तपाईँ सदस्यबाट अध्यक्ष बन्नुभयो त्यसपछि त्यो बन्द भएर बसेको, कबाड भइसकेको गाडीलाई सञ्चालनमा ल्याउनु भयो।
गाडीलाई। हजुर,
त्यस्तो पवित्र कार्य गर्नुभएको रहेछ तपाईँले, किनकि यो समाजले तपाईँलाई किन यो कमाएर खायो, यसले चाहिँ व्यक्तिगत स्वार्थमा लगायो भनेर यो आरोप लाग्ने स्थिति कसरी बन्यो?
यो आरोप लगाउनेको विषय चाहिँ म पनि उहाँहरूसँग प्रश्न छैन। यो जनस्वास्थ्य सरकार केन्द्रमा जसले अहिले आरोप लगाउँदै हुनुहुन्छ उहाँहरू यो जनस्वास्थ्य सरकार व्यक्ति पनि होइन। जो कि सुमन भुलोन
उहाँले प्रेस मिट गर्नुभएको छ आज।
छिमेकी, हाम्रो यहाँ दाई, छिमेकी दाई हो। हामीले गाडी सञ्चालनमा ल्याएपछि म नि समितिमा बस्छु भन्ने उहाँले रिक्वेस्ट गर्नुभएपछि पछि 3 महिना के अरे त्यो पछाडि मैले उहाँको नाम एडजस्ट गराएर अब यो सबै संस्थाको कोही कसैले खोज्दैन, यो समूहले यो सामुदायिक वनकै मातहतमा रहने भनेर चलाउने भनेर मैले यहाँ साधारण सभाले पनि निर्णय गराएको संस्थाको सामुदायिक वनको सम्पत्ति हो। यो सामुदायिक के अरे वनले सामुदायिक वनले सञ्चालन गर्दै आएको सम्पत्ति अहिले साथीहरूलाई हामीलाई निर्विकल्प निर्विरोध बिना लगानीको बिना ऋणको सम्पत्ति चाहियो भन्छ। म त्यसमा असमर्थ छैन। मेरो जनताको सम्पत्ति, जनताको कर, जनताको लगानी छ। यो जनताको लगानी सुनिश्चित गर्ने मेरो दायित्व हो। यो दायित्वमा म कहाँसम्म के अरे कानुनको नजरमा म लड्न पनि म लड्न तयार छु र मेरो यसमा कुनै गल्ती कमी कमजोरी के अरे भइदियो भए म कानुन बमोजिम सहन पनि तयार छु भन्दै के भन्दछु महेश्वरजी। अब यहाँ
जस्तो तपाईँले जस्तो हो, अब यो संस्थाको नेतृत्वमा तपाईँ दुईवटै संस्थाको नेतृत्वमा तपाईँ रहनुभयो, तपाईँको नेतृत्वमा आएर एम्बुलेन्स सञ्चालन भयो।
हजुर हजुर हजुर
भइरहँदाखेरि चाहिँ यही ठाउँमा चाहिँ एम्बुलेन्सलाई निरन्तर रूपमा सञ्चालन गर्न नसक्नुको कारण चाहिँ के हो? किन सक्नु भएन?
यस्तो छ महेश्वरजी, अब अहिले विविध
एउटा व्यक्तिलाई तपाईँले जिम्मा लाउन पर्ने अवस्था चाहिँ कसरी बन्यो त?
मैले व्यक्तिले जिम्मा लाउने भन्दा पनि चालकलाई जिम्मा लगाएको हो। त्यो चालक उहाँहरूको पूर्व समितिको साथीहरूबाटै सम्पर्क गराएर चालकले राम्रो सञ्चालन गर्छ, हामीले के अरे तपाईँको संस्थालाई केही उत्थान गर्छु भन्ने हेतुले हामीले चालकलाई जिम्मा लगाएको। त्यो उत्थान गर्ने त कहाँ हो, त्यसको मर्मत सम्भारको बिललाई के अरे हामीले जिम्मा लिन नसक्ने कन्डिसन भएपछि गाडी निजगढमा राखेर सञ्चालनमा ल्याइएको। निजगढको पछाडि तपाईँको उहाँले कता जिम्मा लाग्यो भन्ने कुरो मलाई पनि जानकारी नभएको।
जुन खर्चको कुरा गर्नुभयो नि, आम्दानी र खर्च, यसको तपाईँसँग हरहिसाब छ, अडिट रिपोर्ट छ तपाईँसँग, देखाउन सक्नुहुन्छ?
अडिट रिपोर्ट छ मसँग बकाइदा संस्थाको अडिट रिपोर्ट पनि छ, तपाईँको यता सामुदायिक वनको अडिट रिपोर्ट, सामुदायिक लगानी गरेको बिल भरपाई सहितको अडिट रिपोर्ट पनि छ, संस्थाले गरेको ऋण अनुसारको समितिले निर्णय गरे अनुसारको अडिट गरेको अडिट रिपोर्ट पनि मसँग मौजुद छ।
यतिको गरिसक्नु भएको रहेछ तपाईँले, अनि त्यो व्यक्तिलाई चाहिँ गरी खाऊ भनेर दिएको भन्ने कागज पनि यहाँ फेला पर्यो भन्ने छ उहाँहरू साथीहरूको दाबी। गरी खाऊ भनेको के हो?
खै त्यो गरी खाऊ भन्ने विषय चाहिँ त्यो कानुन के अरे विषय मलाई पनि त्यसको त्यति ठुलो ज्ञान चाहिँ छैन होइन। त्यो गरी खानु के अरे भन्दा चाहिँ अब हामीले बकाइदा के भन्यौँ के भने गाडी पटक पटक बिल मात्रै के अरे बढी आउने, इन्कमभन्दा आउटगोइङ के बढी खर्च आउने के अरे भएपछि गाडी संस्थाको संस्थासँगै रहनुपर्छ, संस्थाको सम्पत्ति संस्थाले नै जिम्मा लिन्छ र यसको सकुशल गाडीलाई तपाईँको टुटाउनु फुटाउनु त के एक दायाँ बायाँ गर्न पाइँदैन भन्ने हिसाब किताबले हामीले एउटा चालकले के अरे जिम्मा लगाउँदा यो अवस्था सिर्जना भयो।
जस्तो तपाईँले जुन चालकलाई दिनुभयो, तपाईँहरू एक खालको सहमति अनुसार नै गर्नुभयो होइन? गर्दै गर्दा सो व्यक्तिले चाहिँ अन्य व्यक्तिलाई बेचेको भन्ने फेला परेको छ, 6 लाखमा गाडी बिक्री भएको फेला परेको छ। यसमा तपाईँको संलग्नताको कुरा उहाँहरूले आरोप लाउनु भएको छ, यसमा तपाईँको संलग्नता छ कि छैन र त्यो गाडी पछि फेरि पक्राउ पर्यो, यहाँ नियन्त्रणमा ल्याइयो भन्ने कुरा पनि आएको छ, त्यो कसले गरेको?
त्यो गलत हो। यो 6 लाखमा गाडी बेच्यो भन्ने विषयमा मलाई कुनै जानकारी छैन र गाडी पक्राउ पर्यो, पक्राउ के अरे गरेर हामीले ल्यायो भन्ने पनि के अरे सरसर्ती गलत हो। मसँग डकुमेन्ट निवेदनको फोटोकपी छ। तत्कालीन इलाका प्रमुख सुमित कुशवाहालाई वार्षिक साधारण सभा गर्ने क्रममा गाडी लिएर आउनु भयो भन्दा ड्राइभरले आनाकानी गरेपछि मैले ड्राइभरको नामसहित किटेर निवेदन दिएर प्रशासनको रोहबरमा गाडी यहाँ ल्याएर अनि साधारण सभामा के अरे बसाउँदा साथीहरू अहिले जो आरोप लगाइरहनु भएको छ उहाँहरू साधारण सभामा सहभागी नभएर उहाँहरू बाहिर बाहिर हिँडेर दुनियाँ के अरे आरोप लगाएर हिँडिरहनु भएको छ। त्यो कारण के हो मलाई पनि थाहा छैन। र साथीहरूसँग बसेर छलफल गरौँ भनेर भन्दा गुन्डागर्दी शैलीमा टेबल ठडाउने र बोतल फुटाउने भए अरू काम केही पनि नभएपछि उहाँहरूसँग छलफल गर्न नसकेको यो सत्य कुरा हो। र यो गाडी यो कसरी उहाँहरूले कसरी काज गरेर दियो, त्यो काज कसरी पाउनुभयो, त्यो काज सम्बन्धित व्यक्ति नै के अरे जान्दछ। मलाई यो विषयमा केही पनि थाहा छैन।
यो विषय जिल्ला प्रशासन कार्यालयसम्म पुगेको रहेछ।
हजुर,
त्यहाँ तपाईँले सहमति गरेर आउनु भएको छ, एक महिनाभित्र म साधारण सभा गर्छु भनेर। तपाईँले साधारण सभा नगरेको कि उहाँहरू सहभागी नभएको?
उहाँहरू सहभागी नभएको
तपाईँले आह्वान गर्नुभएको छ?
गरे उहाँहरूको के अरे माग अनुसार संस्था नवीकरण गर्नु। मेरो चाहिँ सल्लाह राय के थियो भने साथीहरूले मैले पनि पूर्व समितिबाट नवीकरण गरेर संस्थाको सबै ऋण मैले भोगेर जिम्मा लिएर ल्याएको हो भने तपाईँहरू जो आउनुहुन्छ उहाँहरूले आउनुहोस्, उहाँहरू आउनुहोस् र संस्थाको ऋण धन जे जे जिम्मा लिनुहोस् भनेर भन्दा उहाँहरू तपाईँको ऋण जिम्मा लिन हामी आउँदैन भनेर उहाँहरूले मौखिक जवाब दिनुभयो र उहाँहरू हिँड्नु भएपछि मैले साधारण सभा नराखेको,
तपाईँले आह्वान गर्नुभएको थियो साधारण सभा?
साधारण सभा आह्वान गरेको।
कतिपटक गर्नुभएको थियो?
पहिलो पटक गरेँ, तपाईँको त्यो समयमा उहाँहरू उपस्थित हुनु भएन र दोस्रो पटक तपाईँको साधारण सभा आह्वानको के अरे गर्ने क्रममा असार मसान्त थियो। असार मसान्तमा यताउति अन्य के सङ्घ संस्था काम गर्दा गर्दा थोरै केही ढिलो भएको छ। त्यसमा चाहिँ म पनि अलिकति मेरो कमजोरी भयो कि भन्ने मैले महसुस गरेको छु होइन। र साधारण सभा अझै पनि संस्था नवीकरण छ, यसमा कुनै कमी कमजोरी छैन। तर मेरो चाहिँ साथीहरू रिक्वेस्ट एउटै मात्रै के भने संस्थाको ऋण संस्थाले नबोके व्यक्तिले के अरे बोक्ने कुरो हुँदैन।
यो तपाईँ यो विषय त पूर्व अझै साथीहरूले पनि सोध्नुभयो भने खासै फरक पर्दैन। मैले गर्नुपर्ने सेवा सुविधा, मैले गर्नुपर्ने सहयोग साथीहरूले सबै सम्पूर्ण गर्ने भन्ने मैले बाचा लिएको। एसपी कार्यालय, जिल्ला प्रशासन कार्यालयमा पनि मैले त्यही कुरा गरेर आएको र जिल्ला प्रशासन कार्यालयको काममा अलिकति कमी कमजोरी ढिलो थोरै हुनुको कारण के भन्दा पूर्व समितिबाट भएको कर चुक्ताकोमा केही समस्या आएको भएर त्यो उहाँहरूले यताउति के गरेर त्यो कागजपत्र मिलाउँदा के ढिलो हुन गएको भनेर मैले छलफल के गराउनु खोज्दा दादागिरी शैलीमा बोतल फुटाउनेदेखि लिएर तपाईँको यो टेबल ठटाउनेसम्म काम भएपछि म त्यहाँबाट निस्केर हिँडेको महेश्वरजी। अब अरू विषय त अब यो अरू त खासै त्यति ठुलो बिग्रेको जस्तो त लाग्दैन। उहाँहरूले के आरोप लाउनु भएको छ त्यो आरोप भोलि सायद कानुनले पनि कानुनको नजरमा पनि केही अब स्पष्टीकरण दिनु पर्ला होइन। त्यो विषयमा यहाँ साथीहरू, मलाई त एउटा विषय के पनि लागेको छ भने जब यो निभिसकेको संस्था, बिग्रिसकेको संस्था, सकिसकेको संस्थालाई साथीहरूले प्रेस मिटद्वारा आज सुन्नमा आएको विषय प्रेस मिटद्वारा उहाँहरूले उजागर गरिदिनु भयो, यसैमा मलाई धेरै खुसी लागेको छ र यो संस्थाले पनि केही अब गति लिन्छ भन्ने मैले आशा लिएको छु र यो संस्था गति लिनुमा मैले गर्नुपर्ने सहयोग पूर्ण सहयोग हुनेछ र मैले भन्नुपर्ने र मैले कहाँ के गर्नुपर्ने त्यो गर्नु तयारी छ। उहाँहरूले पनि विशेष गरेर मेरो कमी कमजोरी नभएको के विषयले लिएर कसरी कुन तरिकाले कहाँबाट के डकुमेन्ट ल्याउनु उहाँहरूको ठाउँ पनि सोधपुछ गर्नु होला भन्ने मेरो चाहिँ अनुरोध छ।
हुन्छ, हस्, तपाईँलाई महत्त्वपूर्ण समय र संवादको लागि धन्यवाद।
हस्।
फरकनेपाल.com, सधैँ फरक।